Good afternoon and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको ग्रान्ड रिभिजन सिरिज अन्तर्गत काउन्टिङ प्रिन्सिपलको इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले 100% फिक्स्ड न्युमेरिकल्सहरू हामी सल्भ गर्नेछौँ। र यो लेक्चरमा चाहिँ यो लेक्चर चाहिँ हाम्रो च्याप्टर 1 पर्म्युटेसन एन्ड कम्बिनेसनको एक्सर्साइज 1.1 सँग रिलेटेड रहेको छ। र यो एक्सर्साइज चाहिँ मैले बेसिक म्याथमेटिक्सबाट चाहिँ लिएको छु। सो आज चाहिँ एउटा लेक्चरभित्र चाहिँ हामी 10वटा क्वेसन चाहिँ हामी सल्भ गर्नेछौँ। र यही 10वटा क्वेसन सल्भ गर्दा गर्दै हामी काउन्टिङ प्रिन्सिपलको पुरैको पुरै चाहिँ कन्सेप्टहरू हामी गेन गर्नेछौँ। र यहाँ चाहिँ मैले क्वेसन लेखिसकेको छु। क्वेसन नम्बर 1 देखि 5 सम्म यहाँ छ भने 6 देखि 10 सम्म यहाँ छ। यी सबै क्वेसनहरूको आन्सर की चाहिँ मैले बुकबाट यहाँ सारिसकेको छु। र यी सबै क्वेसनहरू चाहिँ हामी एकदमै क्रिस्टल क्लियर है, जो कहिल्यै नबुझ्ने मान्छे छ उसले पनि बुझ्ने गरी चाहिँ म यो सबै क्वेसनहरू सल्भ गर्दछु है। ल, सो तिमीहरूलाई एउटा कुरा चाहिँ म वारेन्टी होइन ग्यारेन्टीका साथ के भन्न चाहन्छु भनेपछि, यदि तिमीहरूले है इभन फिजिक्स त फिजिक्स भइहाल्यो, आफ्नै भइहाल्यो, म्याथमेटिक्सको जसले मेरो सुरुदेखि हरेक लेक्चरहरू एकदमै राम्रोसँग फलो गर्दैछ, हरेक लेक्चरहरू कुनै पनि ठाउँमा स्किप नगरिकन एकदम राम्रोसँग हेर्दै गइरहेको छ भने उसले कलेजमा कुनै पनि कुरा उसलाई थाहा छैन अथवा कुनै दिन एब्सेन्ट हुन पुग्यो भने पनि उसले 100% क्लियर कन्सेप्ट चाहिँ उसले गेन गर्न सक्छ र एक्सर्साइजको कुनै पनि न्युमेरिकल उसले सल्भ गर्न सक्छ है। ल, किनभने म चाहिँ यसरी लेक्चरहरू डिजाइन गर्दै गरेको हुन्छु। पहिला म चाहिँ त्यो च्याप्टर रिलेटेड पहिला थ्योरी र फर्मुलाहरूको बारेमा एकदमै राम्रोसँग डिस्कस गर्छु, डेरिभेसनहरू, फर्मुलाहरू बुझाउँछु, प्रुभ गर्छु, अनि त्यसपछि मात्रै चाहिँ म एक्सर्साइजमा जान्छु। र एक्सर्साइज सल्भ गर्ने बेला पनि एकदमै क्वेसनको लेभल मिलाएर चाहिँ म सल्भ गर्दै गरेको हुन्छु। र म चाहिँ हाम्रो बेसिक म्याथमेटिक्स है, हाम्रो बेसिक म्याथमेटिक्स चाहिँ म बुक फलो गर्दछु। किनभने सो नेपालको कन्टेक्स्टमा म्याथको लागि है, म्याथको लागि सबैभन्दा बेस्ट बुक चाहिँ मलाई चाहिँ यही नै लाग्छ। किनभने म आफू 11 12 पढ्दाखेरि पनि मैले यही बुक फलो गरेको हो। सो त्यस भएको हुनाले म यही बुक फलो गर्छु। यसमा भएका हरेक क्वेसनहरू इन्क्लुडिङ एडिसनल क्वेसन समेत चाहिँ म यहाँ समावेश गर्छु है त। ल, सो यति भन्दै चाहिँ म ढिलो नगरिकन आजको यो लेक्चरमा चाहिँ हामी इन्ट्री गर्दैछौँ। किनभने वान सर्ट लेक्चर हो। यो वान सर्ट लेक्चरभित्र चाहिँ हामी 10वटै क्वेसन चाहिँ एकदमै सिम्पल वेले चाहिँ हामी सल्भ गर्नेछौँ है त। ल, सो सुरु गरौँ क्वेसन नम्बर 1 देखि है। र अर्को कुरा चाहिँ म पहिल्यै भन्न चाहन्छु, यो क्वेसन नम्बर 1 देखि 10 सम्म 10वटा क्वेसन छ है। यी 10वटा क्वेसनहरू मध्ये क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 4 चाहिँ हाम्रो जेनरल कन्सेप्टहरू बनाउनको लागि हो है, ठिक छ, कन्सेप्टहरू बिल्डअप गर्नको लागि हो। सो क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 4 सम्म इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले खासै इम्पोर्टेन्ट छैन, खासै इम्पोर्टेन्ट मानिन्न। तर क्वेसन नम्बर 5 है, विचार गर, question number 5, question number 6, question number 7, question number 8, question number 9 र क्वेसन नम्बर 10। क्वेसन नम्बर 5 देखि क्वेसन नम्बर 10 सम्म हाम्रो यो 6वटा क्वेसन चाहिँ इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै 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 इम्पोर्टेन्ट रहेको जानकारी गराउन चाहन्छु। र तिमीहरूको इक्जाममा यदि काउन्टिङ प्रिन्सिपलबाट क्वेसन आइ नै हाल्यो भने 100% क्वेसन नम्बर 5 देखि क्वेसन नम्बर 10 भित्रकै क्वेसन आउँछ सकेसम्म। यता जस्ताको त्यस्तै क्वेसन नआए पनि ठ्याक्कै चाहिँ यही क्वेसनको कन्सेप्ट युज हुने गरी यस्तै मोडेलको क्वेसन चाहिँ तिमीहरूको इक्जाममा आउँछ है त। ल, सो विचार गर, क्वेसन नम्बर 5 देखि क्वेसन नम्बर 10 नम्बरको क्वेसन इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै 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 इम्पोर्टेन्ट रहेको छ है। सो हामी सिधै इम्पोर्टेन्टमा जानुभन्दा पहिला हामीले बेसिक कुरा त जान्नु पर्यो नि है। त्यसैले म आफू 11 12 पढ्ने बेला के गर्थेँ भनेपछि म तिमीलाई भन्न चाहन्छु, म धेरैजना साथीहरूको कन्सेप्ट के छ भनेपछि क्वेसन बुकबाट क्वेसन नगर्ने, एक्सर्साइजहरू नगर्ने, तर ओल्ड is gold solve गर्ने है। तर मेरो कन्सेप्ट फेरि उल्टो छ, म ओल्ड is gold खासै सल्भ नगर्ने मान्छे, तर बुकको हरेक क्वेसनलाई सल्भ गर्ने मान्छे है। ठिक छ, मेरो सानैदेखि बानी नै यस्तै छ र मलाई लाग्छ खासमा यदि विद्यार्थीलाई राम्रोसँग जान्नु छ, बुझ्नु छ, पढ्नु छ, कन्सेप्ट बिल्डअप गर्नु छ भने ओल्ड is गोल्डको क्वेसन सल्भ गर्ने होइन, किनभने त्यहाँ एउटै मोडलको क्वेसन हुन्छ, जुन क्वेसन आइसकेपछि हामीलाई इक्जाममा आउँछ त्यस्तै किसिमको इक्जाममा क्वेसन आउँछ। त्यो भएको हुनाले मार्क्स त हाम्रो राम्रै भइहाल्छ, मार्क्सको हिसाबले राम्रै हो त्यो कुरा है, तर हाम्रो कन्सेप्ट एकदमै स्ट्रङ हुँदैन है, किनभने ओल्ड is गोल्डको हरेक क्वेसन आउने मान्छेलाई बुकको हरेक क्वेसन आउँदैन, तर बुकको हरेक क्वेसन आउने मान्छेलाई ओल्ड is गोल्डको क्वेसन आउँछ। त्यो भएको हुनाले म चाहिँ ओल्ड is gold भन्दा पनि बुकलाई बढी प्रायोरिटी दिन्छु र त्यसकै रिजल्टले गर्दा चाहिँ म अहिले यहाँ छु। म आफू फिजिक्स पढाउँछु है, मेरो मास्टर्स इन फिजिक्स हो, मैले एमएससी फिजिक्स गरेको छु। सो कलेजमा चाहिँ म फिजिक्स पढाउँछु, किनभने मेरो नियुक्ति नै त्यही छ, एपोइन्टमेन्ट मैले फिजिक्सको लेक्चररको पाएको छु, सो फिजिक्स पढाउँछु। तर बाहिर चाहिँ म म्याथ पनि मजाले एकदम इजिली है, एकदमै इजिली हाँसी हाँसी नाची नाची पढाउन सक्छु है। त्यसै गरी मैले आफूले पढेका बीएससी सम्मका केमिस्ट्रीका लेक्चरहरू है, केमिस्ट्रीको मोस्ट अफ the portion पनि म पढाउँछु, पढाउन सक्छु। यो सबै के को कारणले गर्दाखेरि हो त? यो सबै एकदमै राम्रोसँग 100% कोर्सहरू, बुकका हरेक कन्टेन्टहरू राम्रोसँग मैले पढेको थिएँ, ध्यान दिएर पढेको थिएँ आफू +2 पढ्ने बेला है। सो त्यस कारणले म पनि तिमीहरूलाई त्यसरी नै एकदमै 100% कोर्सहरू हेर्नको लागि, बुकलाई बढीभन्दा बढी फलो गर्नको लागि म सजेस्ट गर्छु। सो किनभने बुकमा क्वेसनको लेभल, डिफिकल्टी लेभल मेन्टेन गरेको हुन्छ राम्रोसँग कन्सेप्ट बिल्डअप हुने गरी, तर ओल्ड is गोल्डमा खालि पास्ट क्वेसनहरू हुन्छ, क्वेसनको नेचर पनि एउटै हुन्छ। सो त्यति क्वेसन जान्यो सकियो है, ठिक छ। ल, सो यो भएको हुनाले तिमीहरूले बुकलाई बढी फलो गर्ने है, बुकलाई बढी फलो गर्ने। अब इक्जामको लास्ट लास्ट अवस्थामा छौ, तिमीले बुक फलो गर्ने अवस्था छैन भने ओल्ड is गोल्डका क्वेसनहरू हेर्दा भयो है, पास्ट क्वेसनहरू हेर्दा भयो। तर चाहिँ हामीले सुरुदेखि नै यदि बुकका हरेक क्वेसनलाई फोकस गर्दै गयो भने लास्टमा जुन हामी ओल्ड is gold हेर्छौँ, बुकको अगाडि ओल्ड is gold केही पनि होइन है, केही पनि होइन भन्न चाहन्छु म। ल, सो यति भन्दै म स्टार्ट गर्छु क्वेसन नम्बर 1 है। ल, सो क्वेसन नम्बर 1 ले के भनेको छ हेर त, क्वेसन नम्बर 1 ले के भनेको छ? A football stadium has 4 entrance gates है। A football stadium has 4 entrance gates and 9 exits. In how many different ways can a man enter and leave the stadium है, ठिक छ। ल, सो क्वेसनले के भन्यो भनेपछि एउटा फुटबलको स्टेडियम छ है। क्वेसन नम्बर 1 को हामी एन्सर लेख्न जाँदैछौँ है। ल, सो एउटा फुटबलको एउटा स्टेडियम छ है। त्यो स्टेडियम भनेको हाम्रो जस्तै कभर हल छ नि, रङ्गशाला। सो इन्ट्रान्स है, इन्ट्रान्स भनेको प्रवेशद्वार भन्न खोज्या हो है। प्रवेशद्वार कतिवटा छ? प्रवेशद्वार छ चारवटा अरे। कतिवटा छ? A football stadium has 4 entrance, चारवटा इन्ट्रान्स गेट रहेछ है। प्रवेशद्वार चारवटा छ है। अनि त्यसपछि एक्जिट है, एक्जिट यो भनेको प्रवेशद्वार हो है। अनि यो भनेको एक्जिट, एक्जिट भनेको चाहिँ हाम्रो के हो? एक्जिट भनेको निकासद्वार भनौँ,
बाहिर निस्किने,
यो भित्र जाने हेरिसकेपछि बाहिर आउने। सो यो कतिवटा रहेछ? 9वटा रहेछ है। 1 2 3 4 5 6 7 8 9, यो 9वटा रहेछ। सो क्वेसनले भनेको छ कि in how many different ways can a man enter and leave the stadium है। सो त्यो मान्छेले कति तरिकाले चाहिँ यो स्टेडियम भित्र जान र बाहिर निस्किन सक्छ भनेपछि अब तिमीहरू यहाँ हेर है, एन्सर हो 9 4 जा 36 वेज यसको एन्सर हो है। सो लेख्ने बेला तिमीहरू के लेख्न सक्छौ भनेपछि नम्बर अफ वेज है, number of ways of entering the stadium है, Entering the stadium, ठिक छ। उसले स्टेडियम कति तरिकाले भित्र जान सक्छ भन त है। Number of ways of entering the stadium equal to 4। म आएँ, चारवटा ढोका खुला छ, चारवटा ढोका खुला छ भने म कति तरिकाले चाहिँ भित्र जान सक्छु? चारवटा तरिकाले। मसँग चारवटा अप्सन छ भनेको है। जुनसुकै ढोकाबाट पनि जान सक्छु। एक नम्बरको ढोकाबाट भित्र गएँ एउटा तरिका भयो, दुई नम्बरको अर्को तरिका भयो, तिन नम्बरको भित्र गएँ अर्को तरिका भयो, चार नम्बरको गएँ अर्को वे भयो है। सो यसरी चाहिँ number of ways of entering the stadium कति? 4 है। त्यसै गरी अब भित्र गइसकेपछि अब 9वटा ढोका एक्जिट छन्, प्रवेशद्वार 9वटा छ, जुनसुकै ढोकाबाट पनि बाहिर निस्किन पाइन्छ। त्यसो भए नम्बर अफ वेज अफ है, number of ways of leaving है, number of ways of leaving the stadium, ठिक छ। स्टेडियमबाट बाहिरमा कति तरिकाले बाहिर निस्किन सक्छु भनेपछि 9 है। Therefore total number of ways, total number of ways है अफ लिभिङ एन्ड इन्टरिङ भनौँ, total number of ways equals to कति हुन्छ? 4 into 9 equals to कति? 36 वेज है। So this is the answer. तिमीहरूले यसरी जानेर आफू बुझेर मात्रै हुँदैन, 9 4 36 हुन्छ भनेर मात्रै हुँदैन है। सब्जेक्टिभ पेपरमा चाहिँ तिमीहरूले लेख्ने स्टाइल, तिमीहरूको प्रेजेन्टेसन पनि राम्रो हुनुपर्छ। सो तिमीहरूले यसरी लेख्ने है, ठिक छ। ल, सो यो काउन्टिङ प्रिन्सिपल हो। काउन्टिङ प्रिन्सिपलको स्टेटमेन्ट मैले के भनेको थिएँ भनेपछि if one thing can be done independently in m different ways, second thing in n different ways, and third thing in p different ways, then total number of ways of doing at least one thing, sorry, total number of ways of doing all the things is m into n into p. This is called multiplication principle. Multiplication principle मा के थियो? यदि एउटा कामलाई m वटा तरिकाले गर्न सकिन्छ है, अर्को कामलाई इन्डिपेन्डेन्टली n वटा डिफरेन्ट वेजले गर्न सकिन्छ र अर्को जुन काम छ तेस्रो काम त्यसलाई p वटा डिफरेन्ट वेजमा गर्न सकिन्छ भने total number of ways of doing all the thing is m into n into p हुन्छ है। त्यस्तै गरी एडिसन प्रिन्सिपलमा के थियो भनेपछि if one thing can be done in m different ways, second thing in n different ways, and third thing in p different ways, then total number of ways of doing at least one thing है। At least or at most को कुरा आयो भने हाम्रो एडिसन प्रिन्सिपल युज हुन्छ। So at least one thing कति तरिकाले गर्न सकिन्छ भन्यो भने m plus n plus p है, m plus n plus p। At least र at most को कुरा आयो भने जोड्नु पर्छ है। सो एटलिस्ट र एटमोस्ट को कुरा आएन भने मल्टिप्लाई गर्नुपर्छ। काउन्टिङ प्रिन्सिपलमा यही दुईटा प्रिन्सिपल युज हुन्छ, मल्टिप्लिकेसन र एडिसन प्रिन्सिपल है। ल, सो यो भयो एक नम्बरको आन्सर। यसको आन्सर रहेछ 36 वेज, ठिक छ। ल, सो त्यस्तै गरी अर्को सेकेन्ड नम्बर क्वेसन हेरौँ, के भनेको छ? There are 6 doors in a hostel है। एउटा होस्टेल रहेछ, त्यहाँ कतिवटा डोर छ? 6 वटा डोर छ, 6 वटा door. In how many ways can a student enter the hostel and leave by a different door है, ठिक छ। ल, सो क्वेसनले भन्यो कि एउटा होस्टेल छ अरे है, त्यो होस्टेलमा कतिवटा ढोका छ अरे? 6वटा ढोका छ है, ठिक छ, 6वटा ढोका छ। अब in how many ways can student enter the hostel and leave by different door, एउटा विद्यार्थीले त्यो कति तरिकाले गर्न सक्छ है, जुन चाहिँ उसले एउटा ढोकाबाट इन्टर गर्नु पर्यो तर बाहिर आउने बेला त्यो ढोका युज गर्न पाइएन भन्यो है, ठिक छ। ल, सो हामीसँग के लेख्न सक्छौँ भनेपछि number of ways of entering है, number of ways of entering the hostel है। ऊ एउटा विद्यार्थी होस्टेलमा 6वटा ढोका छ अरे है, एउटा होस्टेलमा 6वटा ढोका छ, म गएँ 6वटा ढोका खुला छ, म कतिवटा तरिकाले भित्र जान सक्छु? 6वटा तरिकाले, किनभने कुनै पनि ढोकामा युज गर्न सक्छु, 1 2 3 4 5 6 है। त्यसैले number of ways of entering the hostel कति? 6 है। ल, त्यसपछि भित्र गइसकेपछि अब बाहिर निस्किने बेलामा जुन ढोकाबाट भित्र गए त्यही ढोकाबाट बाहिर आउन म सक्दिनँ, म आउन पाउँदैन है, ठिक छ। त्यसो भए अब कतिवटा ढोकाबाट बाहिर आउन सक्छ उसले? 5वटा पक्कै पनि। Number of ways of leaving the hostel है, number of ways of leaving the hostel, ठिक छ। ल, सो अब जम्मा ढोकाहरू 6वटा थिए है, एउटा ढोका उसले युज गरिसक्यो भने अब बाहिर आउने बेला अर्को ढोका युज गर्नु पर्यो, तर जुन ढोकाबाट ऊ भित्र गएको छ त्यो ढोका पाएन युज गर्न। त्यसो भए कतिवटा अप्सन बच्यो? अब 5वटा अप्सन बच्यो है। ल, therefore total number of ways है, therefore total number of ways है of entering and leaving the hostel लेख्न सक्छौँ, म लेख्दैन है। So 6 into 5 equal to कति हुन्छ? 30 वेज। ल, सो टोटल 30 वेजबाट चाहिँ हामी भित्र बाहिर गर्न सक्छौँ है। ल, सो त्यस्तै गरी अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर 3, र क्वेसन नम्बर 3 मा छ in how many ways can a man send 3 of his children to 7 different colleges of a certain town है, ठिक छ, सर्टेन टाउन। ल, सो एउटा कुनै सिटीमा, कुनै टाउन भनेको सहरमा है, मानौ कि धनगढी सहर है, धनगढीमा कतिवटा चाहिँ कलेज छन् मानौ है, धनगढीमा मानौ कि 7वटा कलेजहरू छन् है, ठिक छ। अनि एउटा मान्छेको है, एउटा मान्छेको कतिवटा बच्चा छन्? 3टा बच्चाहरू छन्, ठिक छ। ल, सो अब उसले सिटीभित्रका धनगढीभित्रका 7वटा कलेजहरूमा आफ्नो 3टा बच्चाहरूलाई कति वेले चाहिँ उसले पठाउन सक्छ है, अथवा कति वेजले चाहिँ उसले पढाउन सक्छ भन्ने क्वेसन हो है। ल, सो अब चाहिँ तिमीहरूले यसरी बुझ्नु पर्यो, ठिक छ। ल, सो क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 लाई यसरी बुझौँ हामी। यसो हेर, ल, एउटा कुनै अभिभावक भनौँ न हैन, एउटा कुनै अभिभावकको कतिवटा बच्चा छन्? 3टा बच्चा छन् है, 3टा बच्चा छन्। छोरा हुन् कि छोरी हुन्, तिनटै छोरा हुन् कि तिनटै छोरी हुन्, त्योसँग हाम्रो कुनै पनि सरोकार छैन है, तर 3टा बच्चा छन् हो। ल, अनि धनगढीमा है अथवा कुनै सिटीमा कतिवटा जम्मा कलेज छ भनेको छ क्वेसनले? 7वटा। धनगढीमा त थुप्रै छन् है, 20-25 पुगिसक्यो अब है, ठिक छ। ल, सो अहिले चाहिँ क्वेसनले भनेको छ 7वटा कलेजमा एउटा अभिभावकले आफ्नो 3टा बच्चालाई कतिवटा वेले पठाउन सक्छ है। भनेपछि मैले 3टा बच्चा, पहिलो बच्चा, दोस्रो बच्चा, तेस्रो बच्चा। ल, सो अब पहिलो बच्चाको लागि कतिवटा अप्सन हो है? 7वटा कलेज छ, पहिलो बच्चालाई उसले जुनसुकै कलेजमा पनि पठाउन पायो। त्यसो भए कतिवटा वे हो? 7वटा वे है। 7वटा कलेज छन्, उसले पहिलो बच्चालाई जहाँ पनि पठाउन सक्छ है, ठिक छ। ल, सो अब एउटा बच्चालाई एउटै कलेजमा भर्ना गरिसकेपछि अब उसँग दोस्रो बच्चाको लागि कतिवटा अप्सन हुन्छ? पक्कै पनि 6वटा हुन्छ है। कतिवटा अप्सन हुन्छ? 6वटा हुन्छ है। एउटा बच्चाले त कुनै स्कुलमा कुनै पनि कलेजमा एडमिसन गरिसकेको छ है, ठिक छ। ल, अनि दोस्रो बच्चाको लागि 6वटा, अनि तेस्रो बच्चाको लागि कतिवटा अप्सन? अब 5वटा भयो, किनभने दुईटा बच्चा त अलरेडी भर्ना भइसक्यो फरक फरक कलेजमा है। त्यसो भए पहिलो बच्चाको लागि 7वटा अप्सन, दोस्रो बच्चाको लागि 6वटा अप्सन र तेस्रो बच्चाको लागि 5वटा अप्सन। अब टोटल नम्बर अफ वेज गर्यो निकाल्नु पर्यो भने के गर्ने? मल्टिप्लाई गरिदिने, सक्यो कहानी है, ठिक छ। ल, सो हामी के लेखौँ? नम्बर अफ वेज अफ के भनेको छ? सेन्ड गर्ने भनेको छ, म पनि सेन्ड लेख्छु। Number of ways of sending first के भनेको छ? बच्चा कहाँ लेखाएको छ? बच्चा चिल्ड्रेन लेखाएको छ। Number of ways of sending first child है, फर्स्ट चाइल्ड कति हुन्छ? 7वटा अप्सन है। पहिलो बच्चालाई उसले 7वटा वेले अथवा 7वटा कुनै पनि उसको लागि 7वटा अप्सन छ है। So number of ways of sending है, नम्बर अफ वेज अफ अथवा नम्बर अफ अप्सन पनि लेख्न सक्छौँ है। Number of option of sending first children 7, number of option of sending second children है, चिल्ड्रेन होइन, चिल्ड्रेन त हाम्रो प्लुरल फर्म भइहाल्छ, सेकेन्ड चाइल्ड इक्वल टु कति? 6 है। त्यसै गरी number of ways of sending है, number of ways of sending third child है, कतिवटा अप्सन भयो? 5वटा भयो है। Therefore total number of ways है, total number of Ways of sending his children into 7 different school equal to कति हुन्छ? 7 into 6 into 5 है। ल, सो पछाडिबाट मल्टिप्लाई गर्दा सजिलो हुन्छ। 6 पञ्चे 30, 30 सटे है, 3 सटे 21, एउटा 0। सो 220 वेजबाट चाहिँ उसले के गर्न सक्छ? आफ्नो तिनवटा बच्चालाई कुनै पनि सिटीको 7वटा डिफ्रेन्ट डिफ्रेन्ट कलेजमा चाहिँ उसले एडमिसन लिन सक्छ है। ल, यसरी चाहिँ तिमीहरूले मल्टिप्लिकेसन प्रिन्सिपल अप्लाई गर्दैछौ। यदि कुनै एउटा काम एमवटा डिफ्रेन्ट वेजले गर्न सकिन्छ, दोस्रो काम एनवटा डिफ्रेन्ट वेजले गर्न सकिन्छ, तेस्रो काम पीवटा डिफ्रेन्ट वेजले गर्न सकिन्छ भने total number of ways of doing all the things है, total number of ways of doing all the things भनेको m into n into p हुन्छ है, m into n into p हुन्छ भन्ने कुरा चाहिँ हामी अप्लाई गर्दैछौँ है। सो आजको क्लास नै हाम्रो काउन्टिङ प्रिन्सिपलको न्युमेरिकल्सहरू सल्भ गर्ने हो है। ल, सो क्वेसन नम्बर 3 पनि सकियो। सो अब छ पालो हाम्रो क्वेसन नम्बर 4 को है। ल, सो क्वेसन नम्बर 4 ले के भनेको छ? Suppose there are 5 main roads between the cities A and B है। ल, सो म डायग्राम बनाएर सल्भ गर्छु, तिमीहरूलाई सजिलो हुन्छ, डायग्राम बनाउनै पर्छ भन्ने चाहिँ होइन है। ठिक छ। ल, क्वेसन नम्बर 4 को आन्सर अथवा सोलुसन। ल, क्वेसनले के भन्यो? Suppose there are 5 main roads between cities A and B है। एउटा सिटी ए छ, अर्को सिटी बी छ है। र यो सिटी ए र सिटी ए र सिटी बी को बिचमा कतिवटा मेन रोड छ अरे? 5वटा। 1 2 3 4 5 है। ल, सो सिटी ए र सिटी बी को बिचमा 5वटा रोड छ। ल, in how many ways can a man go from a city to other है and return by different road है। ल, अब क्वेसनले भन्यो कि एउटा मान्छे सिटी ए बाट बी मा जानु छ है, तर उसले रिटर्न गर्ने बेला अथवा रिटर्न हुने बेला जुन रोड ऊ युज गरेर गएको छ सिटी ए बाट सिटी बी मा आउने बेला चाहिँ त्यसले त्यो वाला रुट युज गर्न पाएन है। यो कति तरिकाले उसले गर्न सक्छ भन्ने कुरा चाहिँ उसले चाहिँ भनेको छ है। भनेको मतलब उसले यो वाला रुट 1 नम्बरको रुट भनौँ न, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर है। एक नम्बर रुट युज गरेर बीमा आयो भने ऊ 5 नम्बर भएर फर्किनु पर्यो, एउटा तरिका। 1 नम्बरबाट जान पायो तर 4 नम्बरबाट फर्किनु पर्यो, दुईटा तरिका। 1 नम्बरबाट जान पायो, 3 नम्बरबाट फर्किनु पर्यो, दुईटा अर्को तरिका। 1 नम्बरबाट गयो, 2 नम्बरबाट फर्किन पायो है। कति वेज भयो? यस्तै काम एकको लागि। अब जाने बेला ऊ 2 नम्बर युज गर्छ है, तर आउने बेला कुनै पनि युज गर्न सक्छ। यस्तै नै विभिन्न वेजहरू हुन सक्छन् के है, त्यो काउन्ट गरेर साध्य हुँदैन, त्यसैले हामी काउन्टिङ प्रिन्सिपल युज गर्छौँ है। पर्म्युटेसन एन्ड कम्बिनेसनको कन्सेप्ट युज गर्नको कारण यही हो है। ल, सो हामी के लेख्न सक्छौँ भनेपछि number of ways of है, number of ways of going from city A है, number of ways of going from city A to B equal to कति? कतिवटा अप्सन छ? 5वटा मेन रोड छ, जुनसुकै रोडबाट जान पायो भनेपछि 5 है। अब फर्किने बेला ऊ जुन रोड युज गरेर गया छ, जुन रुट ऊ गया छ, त्यो रुट फर्किन पाउँदैन। त्यसो भए अब फर्किने बेला उसको लागि कतिवटा अप्सन भयो? पक्कै पनि 4वटा है। सो तिमी के लेख्छौ? Number of ways of returning लेखौँ न होइन, number of ways of returning from city है। अब बी टु ए फर्किनु पर्यो, B to A equal to कति? 4 है। ठिक छ। अनि त्यसपछि मल्टिप्लाई गरिदियो, therefore total number of ways है, total number of ways of travelling from city A to B भनौँ न। ट्राभल भनेको गोइङ पनि ट्राभल गर्नु हो, रिटर्न पनि ट्राभल गर्नु हो है। So number of ways of travelling है, आइडिया लगाउनु पर्छ के।
Number of ways of traveling from, number of ways of traveling between लेखौँ न हैन, फरम के लेख्नु, between city A and B is ल इक्वल टु कति हुने भयो 5 इन्टु 4, 5 4 जा 20 वेज। भनेपछि कति वेजले सम्भव रहेछ यो? 20 वटा वेजले सम्भव रहेछ है। सो उसले 5वटा रुट छ, 5वटा रुट मध्ये एउटा रुट युज गरेर आउने बेला ऊ फरक रुट युज गरेर आउन चाह्यो भने यो काम उसले 20 तरिकाले गर्न सक्छ है। 20 वटा तरिकाले गर्न सक्छ। 20 वटा तरिकाले कसरी गर्न सक्छ? एकबाट जान पायो, दुईबाट फर्किन पायो, एकबाट जान पायो, तीनबाट फर्किन पायो, एकबाट जान पायो, चारबाट फर्किन पायो, एकबाट जान पायो, पाँचबाट फर्किन पायो। कतिवटा तरिका भइहाल्यो है, उसै 5 भइहाल्यो है। त्यसपछि दुईबाट जान पायो, एकबाट फर्किन पायो, दुईबाट जान पायो, तीनबाट फर्किन पायो, दुईबाट जान पायो, चारबाट फर्किन पायो, दुईबाट जान पायो, पाँचबाट फर्किन पायो। फेरि कतिवटा तरिका भयो है, फेरि पनि अब 5 चारवटा तरिका भयो है। त्यसपछि तीनबाट जान पायो, एकबाट फर्किन पायो, तीनबाट जान पायो, दुईबाट फर्किन पायो, तीनबाट जान पायो, चारबाट फर्किन पायो, तीनबाट जान पायो, पाँचबाट फर्किन पायो, अर्को तरिका। त्यसपछि चारबाट जान पायो है, चारबाट जान पायो, एकबाट फर्किन पायो, चारबाट जान पायो, दुईबाट फर्किन पायो, चारबाट जान पायो, तीनबाट फर्किन पायो, चारबाट जान पायो, चारबाट फर्किन पाएन, चारबाट जान पायो, पाँचबाट फर्किन पायो है। सो यसै गरी पाँचबाट जान पायो, एकबाट फर्किन पायो, पाँचबाट जान पायो, दुईबाट फर्किन पायो, पाँचबाट जान पायो, तीनबाट फर्किन पायो, पाँचबाट जान पायो, चारबाट फर्किन पायो, पाँचबाट जान पायो, पाँचबाट फर्किन पाएन है। किनभने उसले के भनेको छ, डिफ्रेन्ट रुटहरू युज गर्नु पर्यो। कतिवटा बन्छन्? 20 वटा बन्छन्, 20 वेज है। सो यस कारणले तिमीहरूले यसरी सर्टकटमा लेख्ने है, आन्सर मात्रै जाने हुँदैन। सब्जेक्टिभ पेपर आउने हुनाले तिमीहरूले लेख्ने स्टाइल पनि तिमीहरूको राम्रो हुनुपर्छ, प्रेजेन्टेसन राम्रो हुनुपर्छ है। म जसरी लेख्दैछु तिमीहरूले एक्जाममा त्यसरी लेख्ने, राइट। ल सो त्यसै गरी अब छ पालो हाम्रो क्वेसन नम्बर 5 को है। क्वेसन नम्बर 5 र क्वेसन नम्बर 5 मा के भनेको छ हाम्रो, यहाँ स्टार लगाएको छु मैले, भनेको छु कि क्वेसन नम्बर 5 देखि क्वेसन नम्बर है, क्वेसन नम्बर 5 देखि लिएर क्वेसन नम्बर 10 सम्म यो जम्मै इम्पोर्टेन्ट क्वेसनहरू हुन् है। इक्जाममा सबैभन्दा बढी आउने भनेको 5 देखि 10 भित्रकै क्वेसन हुन् है। ठ्याक्कै यही क्वेसन या यही मोडेलको यस्तै क्वेसन, ठिक छ। ल सो अब चाहिँ म जान्छु क्वेसन नम्बर 5 मा है। क्वेसन नम्बर 5 चाहिँ हाम्रो क्वेसन नम्बर 4 जस्तै छ, अलि फरक छ है। के भनेको छ, there are 5 main roads between cities A and B। ल सो क्वेसन नम्बर 5 को एन्सर लेख या सोलुसन लेख, कुराकानी एउटै हो है। ल सो एउटा सिटी ए छ, अर्को सिटी बी छ है। ल there are 5 main roads between city A and B, यही कुरा उसले भनेको थियो, अहिले पनि यही छ है, ठिक छ। सिटी ए र सिटी बी को बिचमा कतिवटा रोड छन् अरे? 5वटा रोड छन्, ठिक छ। ल 5वटा रोड छन्। And 4 between B and C, अर्को थर्ड सिटी पनि रहेछ। ल सो बी र सी को बिचमा कतिवटा? 4वटा है। यो भयो 3टा, अर्को भयो 4वटा, ल राइट। ल त्यसपछि के भनेको छ, in how many ways can a person drive from A to C and return without driving on same road twice है। अब क्वेसनले भन्यो कि सिटी ए र सिटी बी को बिचमा 5वटा मेन रोड छ, बी र सी को बिचमा 4वटा मेन रोड छ है। भने एउटा मान्छेले ए देखि सी मा गएर फेरि सी देखि ए मा कति तरिकाले चाहिँ उसले आउन जान सक्छ, तर जुन रुट ऊ जाने बेला युज गरेको छ आउने बेला त्यो रुट युज गर्न पाएन। In how many ways can a man go from a city to the other and ए कहाँ लेखे? In how many ways can a person drive from A to C and return भनेको फर्किने without driving on same road twice है। दुईटा सेम रोडमा दुईचोटि चाहिँ उसले ट्राभल गर्न पाएन है, ठिक छ। ल त्यसो भए अब यहाँ हेर त तिमीहरूको, त्यसो भए अब ए देखि बी मा जानु पर्यो भने कतिवटा अप्सन है, ए देखि बी मा जानु पर्यो भने उसको लागि भयो 5वटा अप्सन। कतिवटा अप्सन? 5वटा अप्सन। अनि बी देखि सी मा जाने बेला कतिवटा अप्सन है? कतिवटा अप्सन? जम्मा 4वटा अप्सन है। ए देखि बी को बिचमा 5वटा मेन रोड छ, जुन सुरुमा जाने बेला जुनसुकै रोड पनि युज गर्न पाइयो, त्यसो भए 5वटा अप्सन। बी देखि सी को बिचमा 4वटा रोड छ, बी देखि सी मा जाने बेला जुनसुकै रोड युज गर्न पायो, 4वटा अप्सन। तर अब सी देखि बी मा आउने बेला एउटा कुनै रुट त युज गरिरहेको छ भनेपछि अब जम्मा रोड 4वटा छन्, एउटा रोड युज गरिसकेको छ भने अब कतिवटा अप्सन? 3वटा अप्सन फर्किने बेला है। अनि बी देखि ए मा फर्किने बेला 5वटा रोड छ, एउटा रोड उसले युज गरिसकेको छ भने कतिवटा अप्सन? 4वटा अप्सन है। ठिक छ, कतिवटा अप्सन? 4वटा अप्सन है। ठिक छ। ल, सो त्यो भएको हुनाले अब तिमीले सबैलाई मल्टिप्लाई गरिदेऊ एन्सर है। सो लेख्ने बेला मिलाएर लेख्नु पर्यो, यसरी लेखौँ, नम्बर अफ वेज अफ है, number of ways of going भनौँ न हैन, number of ways of going from A to B है, सिटी ए टु बी कतिवटा? 5वटा तरिका। त्यसै गरी number of ways of going from है B to C, B to C को लागि कतिवटा अप्सन? 4वटा अप्सन है, जम्मा रोड 4वटा। त्यसपछि नम्बर अफ वेज अफ अब गोइङ होइन रिटर्निङ लेखौँ है, फर्किरहेछ अब है, RETURNING returning from C to B है, सी टु बी कतिवटा? 3टा अप्सन, किनभने 4वटा जम्मा रोड छ, एउटा रोड उसले जाने बेला युज गरिरहेको छ भने फर्किने बेला कतिवटा युज गर्न पायो? 3टा। त्यसै गरी number of ways of returning है फ्रम बी टु ए है, बी टु ए, बीबाट बी टु ए। अब ए टु बी मा जम्मा 5वटा रोड छ, जाने बेला उसले एउटा रोड युज गरिसकेको छ भने फर्किने बेला उसको लागि कतिवटा अप्सन छ? 4वटा अप्सन छ है। Therefore total number of ways है, therefore total number of ways of है, total number of ways of going and returning है between cities A and C is भनेर लेखौँ, कति हुन्छ? 5 इन्टु 4 इन्टु 3 इन्टु 4। सो 5 चौके 20, त्यहाँ 60 चौके 60 चौके 240 हुन्छ हेर है। ल, सो 240 नै यसको आन्सर हो है। ठिक छ। ल, सो यसरी चाहिँ तिमीहरूले लेख्ने बेलै यसरी लेख्ने हो, डायग्राम बनाएर चट्ट पारेर लेख्यो भने कसैले तिमीलाई 2 नम्बरको क्वेसन हो भने 2 नम्बर काट्न सक्दैन, कसैको बाबुले आएर काट्न सक्दैन है। ठिक छ। ल, सो त्यो भएको हुनाले क्वेसन नम्बर 5 लाई यसरी हामीले सल्भ गर्यौँ। अब चाहिँ म क्वेसन नम्बर 6 सल्भ गर्छु र क्वेसन नम्बर 6 मा छ हाम्रो how many number of at least 3 different digit numbers can be formed from the integers 1 2 3 4 5 6 है। ल, सो क्वेसन नम्बर 6 लाई चाहिँ हामी सल्भ गरौँ। क्वेसन नम्बर 6 मा चाहिँ हाम्रो के छ भनेपछि हामीलाई गिभन इन्टिजर दिएको छ क्वेसनमा है। So given integers are हामीसँग के के दिएको छ? 1 2 3 4 5 6। ल, सो हामीसँग टोटल नम्बर अफ इन्टिजर कति दिएको छ? नम्बर अफ इन्टिजर 6 दिएको छ। ठिक छ। ल, सो अब क्वेसनले के भनेको छ भनेपछि how many number of at least 3 different digit numbers can be formed from the integers 1 2 3 4 5 6। यी 6वटा डिजिटहरू युज गरेर है कम्तीमा पनि 3टा डिजिटको कतिवटा नम्बर बनाउन सकिन्छ भन्ने क्वेसन छ है। ल, सो यो क्वेसनलाई सल्भ गर्नुभन्दा पहिला हामी बुझौँ पहिला एटलिस्ट भनेको के हो है। एटलिस्ट भनेको के हो र एटलिस्टको उल्टो एटमोस्ट भनेको के हो है। ल, सो म फेरि पनि भन्न चाहन्छु क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 10 है, काउन्टिङ प्रिन्सिपलबाट यदि क्वेसन सोध्यो भने क्वेसन नम्बर 6 देखि क्वेसन 10 भित्रकै क्वेसन आउँछ है, 90% चान्स यसकै हुन्छ। सो क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 10 चाहिँ इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट रहेको जानकारी म अघिदेखि गराइराखेको छु र फेरि भनिराखेको छु है। ल, सो विद्यार्थीहरू यस्तो किसिमको क्वेसन सल्भ गर्ने बेला सबैभन्दा बढी झुक्किने भनेको एटलिस्ट र एटमोस्टको बारेमा जानकारी नभएर हो है। ल, सो एटलिस्ट भनेको एटलिस्ट र एटमोस्टको बारेमा पहिला भन्छु म। एटलिस्ट भनेको नेपालीमा यसलाई कम्तीमा भन्छ है, ठिक छ। एटलिस्ट भनेको कम्तीमा, एटमोस्ट भनेको बढीमा है। एटलिस्ट भनेको कम्तीमा र एटमोस्ट भनेको बढीमा। ल, अब एटलिस्ट र एटमोस्टको मिनिङ चाहिँ तिमीहरूले यसरी बुझ है। मानौ कि म चाहिँ तिमीहरूको घरमा गएँ कुनै दिन, तिमीले भन्यौ कि सर आज चाहिँ घरमा एउटा स्पेसल अकेजन छ, आज चाहिँ मम्मी बुवाले पनि तपाईसँग भेट्ने इच्छा राख्नु भएको छ, सो प्लिज सर तपाईँ आज हाम्रो घर आउनुहोला भनेर तिमीले मलाई इन्भाइट गर्यौ है। इन्भाइट गरिसकेपछि ठिक छ है, मैले भने हुन्छ भनेर चाहिँ म चाहिँ गएँ तिम्रो घरमा। तिम्रो घरमा गइसकेपछि तिमीले मलाई के गर्यौ भनेपछि मिठाई स्वरूप 5वटा लड्डु एउटा थालीमा राखेर, एउटा प्लेटमा राखेर 5वटा लड्डु ल्यायो, ठिक छ। ल, एटलिस्ट र एटमोस्ट भनेको के हो यसको मिनिङ बुझाइरहेको छु। 5वटा लड्डु ल्यायो र 5वटा लड्डु ल्याइसकेपछि तिमीले के भन्यो भनेपछि ल सर खानु, मिठाई खानु भन्यो हैन। अनि मैले भने ल ठिक छ, म चाहिँ भर्खर खाना खाएर आएको, त्यो भएर मलाई भोक पनि छैन अनि गुलियो खासैमा खाना पनि खाँदैन, मन पनि पर्दैन भने हैन। अनि तिमीले भन्यो होइन सर अब कम्तीमा एटलिस्ट एउटा दुईटा, एटलिस्ट दुईटा त खानु भन्यो तिमीले है। के भन्यो तिमीले? प्लिज सर एटलिस्ट दुईटा त खानु भन्यो। मैले के भने तिम्रो घरमा गएँ, तिमीले चाहिँ 5वटा लड्डु एउटा प्लेटमा राखेर ल्यायो है। अनि तिमीले के भन्यो? प्लिज सर एटलिस्ट दुईटा खानु भन्यो तिमीले है। के भन्यो? एटलिस्ट दुईटा लड्डु खानु भन्यो तिमीले मलाई है। एटलिस्ट दुई खानु भन्यो। ल, अब एटलिस्ट दुईटा खानु भनेको मतलब के? मैले कतिवटा खाने है, कतिवटा खाने? कम्तीमा दुईटा खाने भन्यो मैले। कम्तीमा दुईटा खाने भनेको मतलब कम्तीमा दुई त मैले खानै पर्यो है, खाना भन्न पाएन है। एटलिस्ट दुईटा खानुको मतलब यो के हो भनेपछि खाना भन्न पाएन है, ठिक छ। खाना भन्न पाएन, पहिलो मिनिङ त खाना भन्न पाएन, खानै पर्यो, जसरी पनि खानु पर्यो है। अनि त्यसपछि एटलिस्ट दुईटा खानुको मतलब कम्तीमा पनि दुईटा त तिमीले खानै पर्यो है। एटलिस्ट कम्तीमा दुईटा खानै पर्यो, एटमोस्ट तिमीले जम्मै खाए पनि हुन्छ। सो एटलिस्टको मिनिङ हो कम्तीमा दुईटा खानै पर्यो, तिमीले तिनटै खाए पनि हुन्छ, तिमीले चारवटा खाए पनि हुन्छ, प्लस तिमीले 5 का 5 लड्डु खाए पनि हुन्छ है। सो एटलिस्ट दुईटा खानुको मिनिङ हो तिमीले दुईटा खान्न भन्न पाएन, दुईटा खानै पर्यो, तिनटा खाए पनि हुन्छ, चारवटा खाए पनि हुन्छ, 5 का 5 खाए पनि हुन्छ है। ल, अब यही चिज है, यही चिज भन्यो एटमोस्ट सर एटमोस्ट दुईटा खानु होला है, एटमोस्ट दुईटा खानु होला भन्यो तिमीले मानौ है। एटमोस्ट भनेको बढीमा दुईटा खानु होला है सर है। एटमोस्ट दुईटा खानु होलाको मिनिङ हो बढीमा दुईटा खानु होला है सर है। भनेको मतलब सबै नखानु होला, बढीमा दुईटा, दुईटा भन्दा बढी नखानु होला भनेको हो त्यो है। अर्थात् बचेको हामी खान्छु भनेको हो त्यसले है। सो एटमोस्ट दुईटा खानु होलाको मिनिङ हो, एटमोस्ट दुईटा खानुको मिनिङ हो खान्न भन्न पनि पायो है, खान्न भन्न पनि पायो है, ठिक छ। ल सर एटमोस्ट दुईटा खानु होला, बढीमा दुईटा खानु होला को मतलब खानु नखाए पनि हुन्छ, तर यदि खानुभयो भने दुईटा भन्दा बढी नखानु होला भनेको। सो खान्न भन्न पनि पायो है, ठिक छ। अनि कतिवटा खान्न पायो? एउटा खाए पनि भयो है। अनि त्यसपछि दुईटा खाना पायो, तिनटा खाना पाएन। एटमोस्ट बढीमा दुईटा खाना पायो, तिनटा खाना पाएन है। नखाना पनि पायो, एउटा खाना पायो, दुईटा खाना पायो है। यति हो एटलिस्ट र एटमोस्टको मिनिङ भनेको चाहिँ। तिमीले यति कुरा बुझ्यौ भने कहीँ पनि एटलिस्ट र एटमोस्टमा कन्फ्युजन हुँदैन है। ल, सो अब चाहिँ हामी यति कुरा बुझिसकेपछि अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 6 को सल्युसनमा। हेर अब है। ल, सो अब क्वेसनले के भनेको छ, how many number of at least 3 different digit numbers can be formed है। कम्तीमा 3 डिजिटको नम्बर बनाउनु छ, 6वटा इन्टिजर युज गरेर कम्तीमा पनि 3टा डिजिटको नम्बर बनाउनु छ। यसको मतलब कम्तीमा 3टा भनेको मतलब 3टा डिजिटको हुनै पर्यो, 4वटा डिजिटको भए पनि हुन्छ, 5वटा डिजिटको भए पनि हुन्छ, 6वटा फुल डिजिट युज गर्यो भने 6 डिजिट हुन्छ, 6वटा डिजिट युज गरे पनि हुन्छ है। सो एटलिस्ट भन्यो भने तिम्रो कतिवटा हुन पायो, एटलिस्ट 3 को मतलब भयो कम्तीमा पनि 3टा डिजिट हुनु पर्यो है। कम्तीमा 3टा डिजिट भनेको 3टा डिजिटको भए पनि हुन्छ है, ठिक छ। अनि त्यसपछि 4वटा डिजिटको भए पनि हुन्छ, 1 2 3 अनि त्यसपछि 4 है। 5वटा डिजिटको भए पनि हुन्छ है, 5वटा डिजिटको भए पनि हुन्छ, 1 2 3 4 अनि 5 है। अनि त्यसपछि 6वटा डिजिटको नम्बर भए पनि हुन्छ है, 6वटा डिजिट 1 2 3 4 अनि त्यसपछि 5 अनि त्यसपछि 6 है। ल, सो मैले तिमीहरूलाई के भनेको थिएँ भनेपछि एडिसन प्रिन्सिपल र मल्टिप्लिकेसन प्रिन्सिपल पढाउने बेला यदि टोटल नम्बर अफ वेज भनेको छ मल्टिप्लाई गर्ने मल्टिप्लिकेसन प्रिन्सिपल, यदि एटलिस्ट र एटमोस्टको कुरा छ भने तिमीले सम गर्नुपर्छ है। एटलिस्ट 3 डिजिटको नम्बर कतिवटा बनाउन सकिन्छ भन्यो भने एटलिस्ट भन्यो भने तिमीले के गर्ने, 3टा डिजिटको नम्बर कतिवटा बनाउन सकिन्छ त्यो प्लस 4वटा डिजिट कति वेजले बनाउन सकिन्छ त्यो प्लस 5वटा डिजिट कतिवटा वेजले बनाउन सकिन्छ त्यो प्लस 6वटा डिजिटका नम्बरहरू कतिवटा हुन्छन् त्यो सबैलाई प्लस गर्ने है। ल, सो यो भनेको हाम्रो 3 डिजिट नम्बर हो है। यो भनेको हाम्रो के हो, 3 डिजिट नम्बर। यो भयो हाम्रो 4 डिजिट नम्बर है, 4 डिजिट नम्बर। यो भयो हाम्रो 5 डिजिट नम्बर है, 5 डिजिट नम्बर। र यो भयो हाम्रो 6 डिजिट नम्बर है, 6 डिजिट नम्बर, ठिक छ। ल, सो यो चाहिँ मैले इरेज गर्न चाहे है त। ल, सो अब हेर त, यदि तिमीले यो 6वटा इन्टिजरको युज गरेर है विदाउट रिपिटेसन, केही भनेको छैन भने विदाउट रिपिटेसन नै बुझ्नुपर्छ है। ल, सो 6वटा डिजिट मध्येबाट तिमीले 3 डिजिट नम्बर बनाउनु पर्यो भने अब यसलाई 1 10 100 भनेर लेख्न पाउँछ है। 1 10 100 1000 10,000 गर्दै चाहिँ तिमीले लेख्न सकिन्छ है। ल, सो अब चाहिँ तिमीले 3 डिजिट नम्बर बनाउनु पर्यो भने यो 6वटा डिजिट नम्बर मध्ये यो प्लेसमा कतिवटा अप्सन हुन्छ, 6वटा अप्सन हुन्छ। अर्थात् 1 2 3 4 5 6 मध्ये जुनसुकै पनि तिमीले यहाँ फिलअप गर्न पायो है, ठिक छ। त्यसपछि अब एउटा यहाँ आइसक्छ, अब कतिवटा अप्सन बाँकी रहन्छ, अब 5वटा बाँकी रहन्छ। अब दुईटा आइसकेपछि कतिवटा अप्सन बाँकी रहन्छ, 4वटा बाँकी रहन्छ। हो, त्यस्तै गरी यहाँ पनि त्यही गर्ने है। यहाँ पनि 1 10 100 1000 गरेर लेख्ने। यसको लागि कतिवटा अप्सन, 6वटा। यसको लागि कति, 5। यसको लागि कति, 4। यसको लागि 3 है। यसको लागि पहिलोको लागि 6वटा अप्सन है, यसको लागि 5वटा, यसको लागि 4वटा, यसको लागि 3टा, यसको लागि 2टा है। 6 डिजिटको बनाउनु पर्यो भने पहिलो है 6 को 6 मध्ये कुनै एउटा युज गर्न पाइयो, 6वटा अप्सन। अब एउटा यहाँ आइसकेपछि 5वटा अप्सन, दुईटा यहाँ आइसकेपछि 4वटा अप्सन, अब 3टा युज भइसकेपछि 3टा बच्यो, 4वटा युज भइसकेपछि 2टा, अनि त्यसपछि 1 2 3 4 5, 5वटा ठाउँमा त यहाँका फरक फरक डिजिट यहाँ आइहाल्छन्। अब बच्छ कतिवटा डिजिट, एउटा कुनै बचेको डिजिट यहाँ राख्ने एउटा अप्सन है। ल, सो अब चाहिँ तिमीले यो सबैले मल्टिप्लाई गरेर सम गरिदियो भने एन्सर आउँछ है, ठिक छ। ल, सो तिमीले के लेख्नु पर्यो, मिलाएर लेख्नु पर्यो नम्बर अफ वेज अफ है, number of ways of forming है, number of ways of forming 3 digit number है। Number of ways of forming 3 digit number कति हुन्छ हाम्रो, 4 इन्टु 5 इन्टु 6, 4 5 20, 6 का 120 वेज है। ल, त्यसै गरी number of ways of forming 4 digit number है, 4वटा डिजिट कति वेजले बनाउन सकिन्छ भन्यो भने सबैले मल्टिप्लाई गरेर 3 into 4 into 5 into 6 multiply गर्ने हो। 3 into 4 into 5 into 6 भनेपछि 4 5 6 को मल्टिप्लिकेसन 120 हुन्छ। 120 इन्टु 3 12 3 36 अनि एउटा 0 360 वेज है।
ल, सो त्यस्तै गरी number of ways of forming 5 digit number है, 5वटा डिजिटको नम्बर बनाउनु पर्यो भने हाम्रो 5 डिजिटको कति छ? 2 into 3 into 4 into 5 into 6 है। भनेपछि 3 4 5 6 को 360 छ, 360 इन्टु 2 है, 36 दुना 72 है, 720 वेज हुन्छ। त्यस्तै गरी number of ways of forming 6 digit number है, 6 डिजिट नम्बर कति वेजले बनाउन सकिन्छ भन्यो भने हाम्रो छ 1 देखि 2 3 4 5 सबैले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो है। अथवा 6 5 4 3 2 1, यो भनेको यसलाई हामी 6 फ्याक्टोरियल पनि भन्छौँ है। ल, सो 2 देखि 6 सम्म मल्टिप्लाई गर्दा 720 आउँछ, 720 इन्टु 1 720 एका 720 है। ल, सो 720 को पनि टेबल आउने रहेछ मलाई, 720 एका 720। ल, सो अब तिमीले इक्जाममा चाहिँ यसरी नगराउने है, यो सिम्बल नदिने, टोटली लेख्ने, टोटली लेख्ने। म त सर हो नि त, सरले त सिकाउने बेला युज गर्न पायो नि त है। सो त्यसैले युज गरेको। Therefore total number of ways है, total number of ways of forming है, total number of ways of forming at least है, एटलिस्ट 3 डिजिट नम्बर है, at least 3 digit number is equals to, ल कतिवटा हुन्छ भन्यो भने सबैले प्लस गर्ने, 120 प्लस 360 प्लस 720 प्लस 720। ल, सो सबैलाई जोड्यो भने हाम्रो आउँछ 1920 है। कति आउँछ? 1920। This is the answer. अर्थात् total number of ways of forming at least 3 digit numbers from the given integers 1 2 3 4 5 6 is 1920 ways बाट चाहिँ हामी बनाउन सक्ने रहेछौँ है। ल, सो तिमीहरूले चाहिँ यसरी लेख्ने, यसरी लेख्ने, चट्ट परेको लेख्ने, चट्ट परेको म जस्तै लेख्ने है। यसो लेख्यो भने नम्बर काट्ने चान्स त छँदै छैन कसैले, ठिक छ। ल, सो अब क्वेसन नम्बर 6 बाटै है, बट क्वेसन नम्बर 6 बाटै म तिमीहरूलाई अर्को क्वेसन पनि सिकाउन चाहन्छु है, अर्को क्वेसन पनि सिकाउन चाहन्छु। मलाई गर्मी लाग्यो, म फ्यान अन गर्छु है, पहिला फ्यान अन भयो है। ल, सो बट अब यदि तिमीलाई क्वेसन जहाँ एटलिस्ट भनेको छ त्यहाँ यदि क्वेसनले एटमोस्ट भन्यो भने के होला त है, कसरी सल्भ गर्ने होला त है। ल, सो मैले के भने क्वेसन नम्बर 6 सेम है, क्वेसन नम्बर 6 सेम यही क्वेसन भयो है। खालि के त एटलिस्ट भन्ने वर्डलाई है रिप्लेस गरेर के राखिदियो, एटमोस्ट राखिदियो है। एटलिस्ट भन्ने वर्डलाई रिप्लेस गरेर एटमोस्ट राखिदियो, बाँकी क्वेसन सेम है, कपी पेस्ट भन्यो भने तिमीले के गर्ने। ल, अब क्वेसन के भइहाल्छ हेर, how many numbers of at most 3 different digit numbers can be formed from the integers 1 2 3 4 5 6। ल, सो फेरि पनि हाम्रो के भयो भनेपछि गिभन इन्टिजर त त्यही भयो है। So given integers are, given integers त्यही भयो, के भयो हाम्रो 1 2 3 4 5 6 है, ठिक छ। n equal to 6, छवटा डिजिट दिया छ। अब क्वेसनले भन्यो एटमोस्ट 3 डिजिट, एटमोस्ट भनेको बढीमा है, बढीमा तिनटा डिजिटको हुनु पर्यो, तिनटा डिजिट भन्दा बढी हुनु भएन भनेको है। बढीमा तिनटा हुनु पर्यो भनेको मतलब एउटा मात्रै डिजिट हुन पनि पायो है, दुईटा डिजिट पनि हुन पायो है, तिनटा डिजिट पनि हुन पायो है, ठिक छ, तिनटा डिजिट पनि हुन पायो है। पाएपछि पायो नि हैन, पायो प्लस, ठिक छ। एटलिस्ट एटमोस्ट गर्यो भने total number of ways of forming at least or at most भन्यो भने जोड्नु पर्छ है। ल, अब यो सिंगल डिजिट नम्बरको लागि अप्सन कतिवटा भयो? 6वटा, कुनै पनि भर्न पाइयो है। अब चाहिँ तिमीले 2 डिजिट नम्बर, यो 1 डिजिट नम्बर है, 1 डिजिट नम्बर अथवा सिंगल डिजिट नम्बर, यो चाहिँ के भयो डबल डिजिट नम्बर भनेको 2 डिजिट नम्बर, यो चाहिँ के भयो? 3 डिजिट नम्बर है, 3 डिजिट नम्बर हो कि डिजिट नम्बर हो है। ल, सो यो भनेको वान्स हो, वान्स प्लेस, यो भनेको 10 है। ल, सो 2 डिजिट नम्बर बनाउने बेला वान्स प्लेस कति वेजले भर्न सकिन्छ? 6वटाले। 6वटा अप्सन छ नि त, जुनसुकै नम्बरले भर्न पायो। एउटा यहाँ आइसकेपछि अब कतिवटा? 5वटा। त्यसै गरी 3 डिजिटको लागि वान्स प्लेस कतिवटा? 6वटाले। त्यसपछि कति? 5वटाले। त्यसपछि कतिवटा? 4वटाले है। एउटा यहाँ आउँछ, अब अप्सन कति हुन्छ? 5। अब यहाँ दुईटा आउला नि त, यो 6वटा डिजिटमध्ये कुनै दुईटा जुनसुकै पनि हुन सक्छ। एकै आउनुपर्छ भन्ने छैन, दुई नै आउनुपर्छ भन्ने छैन, तिन नै आउनुपर्छ भन्ने छैन। जुनसुकै आए पनि एउटा यहाँ आइसक्यो भने बच्छ 5वटा। अब एउटा यहाँ आउला, एउटा यहाँ आउला, बच्छ कति? 4वटा है। ल, सो सम गरिदियो है। सम गर्ने बेला तिमीले के लेख्ने? सेम यसै गरी लेख्ने है, सेम यसै गरी लेख्ने। र म चाहिँ डाइरेक्ट गरिदिन्छु 6 प्लस 5 6 का 30 प्लस 4 5 20 6 का 120, 120 र 30 150 र 156। ल, सो यदि एटमोस्ट भनेको भए total number of ways of forming, total number of ways of forming at most 3 digit number is 156 ways है। ठिक छ। ल, अब हेर हेर, एउटा शब्दमा कति पावर हुन्छ है। एक शब्द मात्रै, एउटा वर्ड मात्रै मैले यहाँ चेन्ज गरिदिएँ, क्वेसनको मोडालिटी, क्वेसनको सोल्भ गर्ने वे, क्वेसनको आन्सर पुरैका पुरै चेन्ज भयो है। ठिक छ। त्यसैले भनिन्छ शब्दमा पावर हुन्छ है। एउटा खुकुरीको धार भन्दा तिमीले बोलेका शब्दहरूमा बढी पावर हुन्छ है, त्यसले बढी चोट दिन सक्छ अथवा त्यसले बढी चाहिँ कसैमाथि सम्मान प्रकट गर्न सक्छ है। त्यो भएको हुनाले शब्दलाई हामीले बुझ्नुपर्ने रहेछ, शब्दलाई है। Word is power, word is power, right. ल, सो यसरी चाहिँ तिमीहरूले क्वेसन नम्बर 6 लाई यसरी सल्भ गर्ने है। ल, सो क्वेसन नम्बर 6 पछि अब छ हाम्रो क्वेसन नम्बर 7 को है। क्वेसन नम्बर 7 पनि यस्तै यस्तै छ, ठिक छ। ल, सो क्वेसन नम्बर 7 मा के भनेको छ? How many 3 different digit numbers less than 500 can be formed from the integers 1 2 3 4 5 6 है। ल, सो 1 2 3 4 5 6 है, यी छवटा डिजिटको युज गरेर हामी 500 भन्दा तलतिरका है, 500 भन्दा तलतिरका 3 डिजिट नम्बर कतिवटा बनाउन सक्छौँ भन्ने क्वेसन गर्यौँ है। कतिवटा होइन, कति वेजले बनाउन सक्छौँ भन्यौँ है। कति वेजले बनाउन सक्छौँ अथवा कतिवटा बनाउन सक्छौँ बुझ्यो भने केही फरक पर्दैन है। ल, सो अब छ पालो हाम्रो क्वेसन नम्बर 7 को है। ल, so how many 3 different digit number हामीले बनाउनु छ अहिले 3 डिजिट नम्बरको मात्रै छ, अरूको कुरै छैन, कुराकानी खत्तम है। यो, यो अनि त्यसपछि यो, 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 यो है, यो, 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 ठिक छ। ल, सो यो जुन प्लेस छ यसलाई वान्स प्लेस, यो जुन प्लेस छ यो 10 है, यो जुन प्लेस छ यो 100 है। सो 1 10 100 है, 1 10 100 1000 10,000 हामी लेख्थ्यौँ नि 3-4 क्लासतिर, त्यही हो, इङ्ग्लिसमा लेखा मात्रै हो, ठिक छ। ल, सो हामीले कस्तो नम्बर बनाउनु छ अरे, राम्रोसँग बुझ है। We have to form three different digit numbers less than 500 है। लेस देन 500 लाई चाहिँ तिमीले टार्गेट राख्ने हो। 3 डिजिटको नम्बर बनाउनु छ है भनेपछि 3 डिजिट नम्बर बनाउनु छ, तर त्यो जुन नम्बर जुन बनाइराखेका छौ त्यो नम्बरहरू सबै 500 भन्दा सानो हुनु पर्यो है। भनेपछि अब हेर, 500 भन्दा सानो भनेको चाहिँ तिम्रो 479 सम्मको नम्बर बनाउन पाइयो है। है, 500 भन्दा सानो भनेको के अरे, 500 भन्दा सानो है, 500 भन्दा सानोको मिनिङ हो 479 सम्मको नम्बर तिमीले बनाउन पाइयो है। ल, त्यसो भए अब 479 सम्मको नम्बर, 500 भनेको 479 सानो हो नि त, त्यो तलतिरका नम्बरहरू बनाउनु पर्यो है। ल, त्यसो भए अब यहाँ हेर त, यहाँ चाहिँ अब तिमीले फेरि कुन कुन युज गर्न पायो? 9 युज गर्न पाइएन है, 1 युज गर्न पायो, 2 3 4 5 6 है, 1 2 3 4 5 6 यी डिजिटहरू मात्रै युज गर्नु पर्यो।
र 3 डिजिट नम्बर चाहिँ हाम्रो 500 भन्दा सानो हुनु पर्यो। त्यसो भए यसको लागि कतिवटा अप्सन होला है? म एउटा कुरा फिक्स भन्न चाहन्छु, यो जुन 100 को पोजिसन छ नि, 100, यो 100 को पोजिसनलाई तिमीले 5 ले भर्न पाउँदैन है, किनभने यहाँ 5 भर्ने बित्तिकै तिमीले यहाँ जति लेखे पनि यो त 500 भन्दा ठुलो भइहाल्छ। जस्तै कि मानौ कि तिमीले यहाँ 5 लेख्यो, यहाँ 1 भर्छु भने यहाँ 2 ले भर्छु भने 512 भइहाल्छ। यो 512 त 500 भन्दा ठुलो हो नि, हो। त्यसैले 100 प्लेस 5 ले भर्न पाउँदैन अनि 6 ले पनि भर्न पाउँदैन, किनभने 6 भन्ने बित्तिकै त 600 समथिङ भइहाल्छ नि त। त्यसैले 100 प्लेसको लागि कतिवटा चाहिँ अप्सन हुन्छ भन्यो भने 1 2 3 4, यसको लागि चारवटा अप्सन है, यसको लागि चारवटा अप्सन राम्रोसँग बुझ्ने है। 100 place can only be filled by the numbers 1 2 3 4। So 100 प्लेसको लागि चारवटा अप्सन मात्रै हो। यो 4 भर्न पाइन्छ भनेको होइन, चारवटा अप्सन, चाहे तिमी 1 भर, चाहे तिमी 2 भर, चाहे तिमी 3 भर, चाहे 4 भर है, 100 को प्लेसमा त्यो नम्बर जहिले पनि 500 भन्दा सानै हुन्छ है, ठिक छ। ल सो अब यहाँ चाहिँ तिमीले 5 र 6 पनि युज गर्न पाइयो। त्यसो भए यो 6वटा मध्ये कुनै एउटा यहाँ आइसक्यो भने अब कतिवटा अप्सन रहन्छ? 5वटा है। अनि त्यसपछि अब कतिवटा अप्सन रहन्छ? 4वटा है। सबैलाई मल्टिप्लाई गरिदियो, एन्सर सक्यो, यति हो। अब तिमीले मिलाएर लेख्नु मात्रै हो है, मिलाएर लेख्न तिमीहरूलाई आउँदैन है, राम्रोसँग हेर म कसरी लेख्छु त्यसरी लेख्ने, ठिक छ। ल सो यसरी लेख्ने, यसरी लेख्ने है। सो पहिला एउटा कुरा कन्क्लुड गरिदिउँ है, ठिक छ। Here the 100 place है, the 100 apostrophe s, 100 को place, the hundreds place cannot be filled by 5 and 6 है। 100 प्लेसलाई हामी 5 र 6 ले भर्न सक्दैनौँ, किनभने we have to form 3 digit number less than 500. If we fill the 100 place by 5 or 6, then it will be greater than 500. This is the reason, right? ल सो त्यसो भए अब चाहिँ के लेख्न सक्छौँ हामी? Number of ways of filling है, number of ways of filling 100 position है, number of ways of filling 100 position, 100 position हामी कतिवटा वेजले भर्न सक्छौँ? हामी भर्न सक्छौँ चारले, चारवटा पोजिसन है। कुन कुन बाहेक? एक्सेप्ट 5 एन्ड 6, 5 र 6 बाहेक जुनसुकै डिजिट पनि भर्न पाइयो। त्यसै गरी number of ways of filling tens position है, टेन्स पोजिसन, ठिक छ। ल सो अब यो लेखिसकेपछि यतातिरबाट भर्ने हो, खासमा लेखे पनि हुन्छ, ल केही फरक पर्दैन। टेन्स पोजिसन इक्वल टु कति? 5 ले है, इन्क्लुडिङ 5 एन्ड 6, या चाहिँ 5 एन्ड 6 पनि इन्क्लुड हुन पाइयो है टेन्थ पोजिसनमा। त्यसै गरी number of ways of filling ones position है, वान्स पोजिसन है, के छन्? पोजिसन है, equal to 4। Therefore total number of ways है, total number of ways of forming है, total number of ways of forming 3 different digit number है, 3 different digit है, 3 different digit number less than है, लेस देन कति अरे? Less than 500 will be है, कति हुन्छ हाम्रो? 4 इन्टु 5 इन्टु 4, 4 पञ्चे 20, चौके 80 है। ल सो 80 वेजले यो काम गर्न सकिने रहेछ है। हाम्रो आन्सर कति छ? 80 नै छ है, ठिक छ। ल 80 नै हुनुपर्ने हो है। ल सो त्यस्तै गरी अब छ पालो हाम्रो क्वेसन नम्बर 8 को है। अब चाहिँ हामी क्वेसन नम्बर 8 मा जाउँ र क्वेसन नम्बर 8 मा के भनेको छ है, यहाँ अट्ला कि नै है, यहाँ अटिहाल्ला जस्तो लाग्छ मलाई क्वेसन नम्बर 8 को सोल्युसन है। ल सो क्वेसन नम्बर 8 मा के भनेको छ? Of the numbers formed by using all the figures 1 2 3 4 5, only once how many are even है। ल सो क्वेसनले भन्यो कि तिमीले अल फिगरहरू युज गर्नु छ है। सो गिभन फिगर हामीसँग के छ अरे? गिभन फिगर्स है। गिभन फिगर्स भनेको गिभन इन्टिजर्स हो, फेरि फिगर भनेको चित्र खोज्लौ है, तस्बिर खोज्लौ, तस्बिर है। सो गिभन फिगर्स are हामीसँग के छ? 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ। सो कतिवटा छ? 5वटा फिगर छ, 5वटा डिजिट छ। ल, क्वेसनले भन्यो कि यी जम्मै फिगरहरूलाई युज गरेर तिमीले यदि नम्बरहरू बनायो भने कतिवटा इभन हुन्छ, कतिवटा इभन हुन्छ है। भनेपछि तिमीले यसको मिनिङ के हो भनेपछि you have to form 5 digit numbers, 5 digit even numbers भनौँ न है। तिमीले 5 डिजिटको नम्बर बनाउनु छ यी इन्टिजर युज गरेर, यी डिजिटहरू युज गरेर, तर सबै डिजिटहरू के हुनु पर्यो? इभन हुनु पर्यो है। भनेपछि 5 डिजिटको हुनु पर्यो है। म यहाँ बनाउँछु 5 डिजिट भनेको 1 2 3 है 4 अनि 5 भयो, 5 डिजिट। ल, यो चाहिँ हाम्रो के अरे? यो 5 डिजिटको नम्बर हामीले बनाउनु छ है। We have to 5 digit number है, 5 डिजिट नम्बर, त्योमा पनि इभन 5 डिजिट नम्बर बनाउनु छ है। 5 डिजिटको नम्बर बनाउनु छ यी इन्टिजर युज गरेर है। र सबै है, सबै 5 डिजिट हामीले जति पनि बनाउँछ इभन नम्बर हुनु पर्यो। ल, त्यसो भए अब यहाँ 1, 10, 100, 1000, 10,000 है। लेख्नुभन्दा पनि म सजिलो लेख्छु, 1 2 3 है 4 अनि त्यसपछि 5। ल, पोजिसन भन्छु है, यो त्यही हो, ones, tens, 100, 1000, 10,000, ठिक छ। ल, त्यसो भए यो पोजिसन तिमीले पढ्ने बेला त्यही हो है, 1 10 है। म आफ्नो सजिलोको लागि मात्रै गर्दैछु है, 100 अनि 1000 अनि त्यसपछि 10,000 नै हो है। ल, सो अब तिमीले इभन नम्बर हुनको लागि है, इभन नम्बर हुनको लागि तिम्रो के हुनुपर्छ थाहा छ? इभन नम्बरको लागि जुन वान्स प्लेसको नम्बर छ नि है, अगाडिको नम्बर अड छ भने पनि इभन हुन सक्छ हेर है, तर पछाडिको जुन वान्स प्लेस जुन छ नि, अहिलेको लागि फर्स्ट प्लेस वान्स प्लेस, यो यदि यो नम्बर इभन छ भने त्यो नम्बर इभन हुन्छ है। जस्तै कि मानौ कि 12 छ, 1 2 1 त अड हो नि त, तर वान्स प्लेसमा के छ? 2 छ, 2 इभन हो नि त, त्यसैले 1 2 भनेको के हो? 1 2 भनेको इभन नम्बर हो। तर जस्तै 2 7 छ, 2 त टेन्स प्लेसमा 2 छ, तर वान्स प्लेसमा के छ? अड नम्बरमा छ भने वान्स प्लेसमा अड आउने बित्तिकै अड हुन्छ हो। यसबाट तिमीले के बुझ्यौ भनेपछि इभन नम्बर हुनको लागि यो जुन डिजिट छ लास्टको, अर्थात् वान्स प्लेस है, वान्स प्लेस यो इभन हुनुपर्छ। अब तिमी यहाँ हेर, इभन कतिवटा छ? एउटा 2 छ, एउटा 4 छ। भनेपछि तिमीले यो लास्टमा कि 2 भर्न पाउँछ कि 4 भर्न पाउँछ, अनि मात्र इभन हुन्छ है। भनेपछि तिमीले यहाँबाट के पाठ सिक्यौ भनेपछि ones place can only be filled by the numbers 2 and 4 है, इभन हुनको लागि है। त्यसैले वान्स प्लेसको लागि कतिवटा अप्सन? दुईटा अप्सन, कि 2 कि 4 है। ल, अब यहाँ कति? अब यहाँ त जुनसुकै हुन पायो, लास्टको नम्बर इभन छ भने पुरै नम्बर इभन हुन्छ। त्यसो भए जम्मा डिजिट 5वटा छ है। अब एउटा यहाँ आइसक्यो भनेपछि यहाँ कतिवटा? 4वटा। यहाँ कतिवटा? 3वटा है। यहाँ कतिवटा? 2वटा। यहाँ कतिवटा? 1वटा है। सक्यो, मल्टिप्लाई गर्दै एन्सर। अब लेख्नु मात्रै त हो है। ल, सो तिमीले के बुझ्नु पर्यो भनेपछि here ones place, one apostrophe, ones place can only be filled है, can only be filled by the numbers 2 and 4 है। ठिक छ। सो 2 र 4 ले मात्रै भर्न सकिन्छ लास्टको है। Therefore number of ways of filling है, number of ways of filling ones position, ones position है, वान्स पोजिसन कतिवटाले भर्न सकियो? 2 ले है। So only by Only by 2 or 4 है, कि दुईले भर्न सकियो कि चारले भर्न सकियो। ल त्यसै गरी number of ways of filling tens position है, टेन्स पोजिसन कतिले? चारवटा ways. Number of ways of filling अब कुन आयो? हन्ड्रेड्स पोजिसन है, हन्ड्रेड्स पोजिसन कतिले? तिनटाले। Number of ways of filling thousands position है, थाउजन्ड्स पोजिसन कतिले? दुईटाले। Number of ways of filling 10,000 है, 10,000 है, 10,000 पोजिसन कतिले? एउटाले है। ल so total number of ways अब निकालिदियो है। Therefore total number of ways of forming है, total number of ways of forming 5 digit even number भनौँ न है, 5 डिजिट इभन नम्बर है, इक्वल टु कति हुने भयो? 2 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 मल्टिप्लाई गरिदियो है। ल 2 चौके 8, यहाँ 24 दुना 48 है, 48 भनेको 48 वेज है। ल so this is the answer है। ल सो आन्सर पनि 48 छ है। मैले गरेको कुरा मिस हुने चान्सै छैन, ठिक छ। ल सो यसरी चाहिँ तिमीहरूले सल्भ गर्नुपर्ने हुन्छ, एकदमै इजी छ है। बस दिमाग चलाउनु पर्यो, दिमागभित्रको गिड्डी हल्लाउनु पर्यो, थाहा पाइहाल्छ है। ल सो क्वेसन नम्बर 8 पछि अब छ हाम्रो क्वेसन नम्बर 9 को। ल र क्वेसन नम्बर 9 पनि है, क्वेसन नम्बर 9 पनि हाम्रो यस्तै यस्तै देखिँदैछ हेर है। डिजिट दिया छ 2 3 4 5 6 7 हैन, अनि त्यसपछि ल र क्वेसन नम्बर 9 मा छ हाम्रो how many different digit numbers between 4000 and 5000 can be formed within the digits 2 3 4 5 6 7 है। ल सो हामीलाई गिभन दिया छ, गिभन that है, गिभन that हामीलाई गिभन that integer के दिया छ भनेपछि हामीलाई दिया छ गिभन that नलेखौँ, गिभन इन्टिजर्स are लेखौँ, ठिक छ। सो गिभन डिजिट्स are लेखौँ न है, गिभन डिजिट्स are क्वेसनले जस्तो भन्यो त्यस्तै लेख्नुपर्छ, टिट फर ट्याट भन्छ नि। सो गिभन डिजिट्स are हामीसँग डिजिट दिया छ 2 3 4 5 6 7। ल सो 1 दिया रहेनछ, ठिक छ, दिया छैन भने दिया छैन भनेपछि कतिवटा डिजिट छ? 1 2 3 4 5 6। ल सो नम्बर अफ डिजिट छ हामीसँग 6वटा है। ल अब क्वेसनले के भनेको छ, how many different digit numbers between 4000 and 5000 है, between 4000 and 5000 can be formed with the digits 2 3 4 5 6 7। भनेपछि अब हामीले यी डिजिटहरू युज गरेर 4000 र 5000 बिचका है नम्बरहरू बनाउनु छ, ठिक छ। ल सो कसको कसको बिचमा? सो बिट्विन 4000 देखि 5000 को बिचमा भनेको मतलब 4000 देखि 5000 को बिचमा भनेको मतलब 4001 देखि 4001 देखि यसको मतलब 4001 देखि है तिमीले कतिसम्मको बनाउनु पर्यो? 4999 सम्मको बनाउनु पर्यो है। 4001 देखि 4999 सम्म बनाउनु पर्यो है। ल भनेपछि तिमीले यतिदेखि यतिसम्मको बिचको डिजिट बनाउने बेला हाम्रो टोटल डिजिट कतिवटा हुन्छ? पक्कै पनि चारवटा हुन्छ, 1 2 3 4 है, ठिक छ। ल सो यसको मतलब के भयो भनेपछि we have to form 4 digit number है। हामीले कतिवटा डिजिटको नम्बर बनाउनु छ? 4 डिजिटको नम्बर बनाउनु छ है। तर यस्तो नम्बर बनाउनु छ जुन चाहिँ 4000 र 5000 को बिचमा परोस् है। कुरा राम्रोसँग बुझ्ने, 4000 र 5000 को बिचमा परोस् है। 4001 देखि 4099 सम्मको डिजिट चाहिँ हुनु पर्यो, त्यो भित्रको हुनु पर्यो है। ल भनेपछि अरू डिजिट युज गर्न पाइएन, यही छवटा डिजिट युज गर्नु पाइयो है। भनेपछि 4000 र 5000, 4000 र 5000 को बिचमा जति पनि डिजिटहरू आउँछ त्यो सबै डिजिटको स्टार्टिङ लेटर, स्टार्टिङ डिजिट 4 हुन्छ है। कति हुन्छ? 4। त्यसो भए 2 3 4 5 6 7 मध्येबाट यो जुन चाहिँ हाम्रो place, ones place, ones, tens अनि 100 र के छ हाम्रो 1000 है। सो यो जुन 1000 प्लेस छ यसलाई चाहिँ 4ले मात्रै भर्न सकिन्छ, त्यसैले यसको लागि जम्मा एकवटा अप्सन हुन्छ है। कुरा बुझ्दैछौ? 4000 र 5000 को बिचमा जति पनि नम्बर खोज्छौ तिमी, 4000 र 5000 को बिचमा हुने नम्बरको 1000 प्लेसमा 4 मात्रै हुन्छ। 4001, 4002, 4003, 4057, 4786, 4502, 4980, 4982 जति होला 4000 भनेपछि यो 1000 प्लेसको ठाउँमा हामी 4ले मात्रै भर्न सक्छौँ है। त्यसैले यसको लागि जम्मा एकवटा अप्सन, त्यो हो 4। त्यसपछि अब यता साइडबाट भर्ने है, यो साइडबाट भर्दा पनि केही बिग्रिँदैन, तर रुल अनुसार यो साइडबाट भर्ने है। ल अब चाहिँ यसमा जम्मा डिजिट छ 6वटा, यसमा एउटा डिजिट आइहाल्यो, त्यो हो 4 है। भनेपछि यसको लागि कतिवटा? 5वटा। जम्मा 6वटा थियो, एउटा यहाँ आयो 5वटा। अब एउटा यसमा आइहाल्यो, कतिवटा बाँच्यो? 4वटा। अनि त्यसपछि कतिवटा? 3टा, एक घटाउने त हो है, अप्सन घट्दै जान्छ है। ल सो यहाँ तिमीले के लेख्नु पर्यो भनेपछि here thousands place है, thousands place can only be filled है, thousands place can only be filled by the digit 4 है। सो है अब हामी के लेख्न सक्छौँ भनेपछि सो अब चाहिँ सर्टकटमा लेखौँ है। सो 5 अप्सन्स है, 5 अप्सन्स फर वान्स प्लेस है, वान्स प्लेसको लागि 5वटा अप्सन हुन्छ। त्यसै गरी 4 अप्सन्स फर टेन्स प्लेस है, टेन्स प्लेसको लागि 4वटा अप्सन हुन्छ। त्यसै गरी 3 अप्सन्स फर 100 प्लेस है, हन्ड्रेड्स प्लेस है। त्यसै गरी 1 अप्सन्स फर थाउजन्ड्स प्लेस है, 1 अप्सन्स फर थाउजन्ड्स प्लेस है। त्यो अप्सन के हो? ओन्ली बाई 4, 4ले मात्रै भन्न सकिन्छ। Therefore total number of ways, total number of ways of forming, total number of ways of forming 4 digit number है, 4 डिजिट नम्बर बिट्विन है, between 4000 and 5000 is equal to है, कति हुन्छ? मल्टिप्लाई गरिदियो, 1 इन्टु 3 इन्टु 4 इन्टु 5, 3 चौके 12 पञ्चे 60। ल सो यसको आन्सर रहेछ 60 वेज है। ल आन्सर कति रहेछ? 60, ठिक छ। ल सो यसै गरी अब छ हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर 10 है। ल सो क्वेसन नम्बर 10 को पनि सोलुसन है। ल सो के छ हाम्रो 10 नम्बरमा हेरौँ, how many numbers of है 3 different digit numbers can be formed, 3 डिजिटको number बनाउनु छ from the integers 2 3 4 5 6 है, ठिक छ। How many of them will be divisible by 5 है। ल सो गिभन इन्टिजर के छ हामीसँग? गिभन इन्टिजर्स are है, हामीसँग कति छ? 2 3 4 5 6। यान हाम्रो कतिवटा डिजिट भयो टोटल? 1 2 3 4 5, 5वटा डिजिट रहेछ है। सो हामीले के दिएको छ? 2 3 4 5 6 गिभन इन्टिजर दिएको छ। अब के भनेको छ? How many numbers of 3 different digit है। अब हामीले यहाँबाट बनाउनु कति डिजिटको नम्बर छ? 3 डिजिटको, 1 डिजिट, 2 डिजिट, है, अनि त्यसपछि 3 डिजिट, ठिक छ। ल, सो यो भयो 1 10 100 है, 1 10 100, ठिक छ, 1 10 100, ठिक छ। ल, सो अब how many of them will be divisible by 5 है, how many of them will be divisible by 5 है। ल, 5 ले डिभिजिबल हुने, डिभिजिबल भनेको पोइन्ट राखेर त जुनसुकै नम्बरलाई जुनसुकै नम्बरले पनि डिभाइड हुन्छ। डिभिजिबल भनेको एक्ज्याक्टली डिभिजिबल है, रिमाइन्डर आउनु भएन, रिमाइन्डर 0 आउनु पर्यो के, एक्ज्याक्टली डिभिजिबल भनेको है, एक्ज्याक्टली डिभिजिबल। सो अब 5 ले डिभाइड हुनको लागि नम्बर कस्तो हुनुपर्छ तिमीहरूलाई थाहा छ, याद गरेका छौ, तिमीहरूले विचार गरेका छौ, सोच एकछिन है, सोचा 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 है। ल, सो सोधिसक्यो। सो 5 ले डिभिजिबल अथवा 5 ले डिभाइड हुनको लागि कुनै पनि नम्बरको विशेषता के हुनुपर्छ भनेपछि यो लास्टको जुन डिजिट छ, वान्स प्लेसको डिजिट, त्यसको ठाउँमा कि त ठ्याक्कै 5 हुनुपर्छ है, कि त 0 हुनुपर्छ है। जस्तै कि मानौ कि तिम्रो लास्टमा कि त 5 हुनुपर्छ कि त 0 हुनुपर्छ, अगाडि जे भए पनि हुन्छ। जस्तै 1 3 5 लेखे पनि हुन्छ, 2 4 0 लेखे पनि हुन्छ। 1 3 5 लाई पनि तिम्रो 5 ले डिभिजिबल हुन्छ ठ्याक्कै, 2 4 0 240 लाई पनि 5 ले डिभिजिबल हुन्छ ठ्याक्कै है। त्यसैले यहाँबाट तिमीले के सिक्यौ भनेपछि एक्ज्याक्टली 5 ले डिभिजिबल अथवा 5 ले डिभिजिबल हुनको लागि यो जुन प्लेस छ यसलाई कि त 0 ले भर्न सकिन्छ कि त 5 ले भर्न सकिन्छ। अब हामीसँग 0 छैन है, अरे बकलोल 0 छैन, या 0 छैन भने 0 ले भर्ने कसरी? हुन त 0 भएको भए 0 अथवा 5 ले भर्न सकिन्छ है। 5 ले डिभिजिबल हुनको लागि है, मैले के भने 5 ले डिभिजिबल है, डिभिजिबल हुनको लागि है, 5 ले डिभिजिबल हुनको लागि यो वान्स प्लेस जुन छ यो वान्स प्लेसको ठाउँमा कि 0 हुनु पर्यो कि 5 हुनु पर्यो है। ल, त्यसो भए 0 छैन, 5 त हुनै पर्यो, या 5 हुनु पर्यो। अब तिमीले यो जुन प्लेस छ वान्स प्लेस, यसलाई 5 ले मात्रै भर्न पायो है, यसलाई 5 ले मात्रै भर्न पायो भनेपछि ones place can only be filled by 5, that is one option, एउटा मात्रै अप्सन हो है। यहाँ लेख्छौ तिमी here for exactly divisible numbers, for exactly divisible numbers है by 5 है, ones place है, ones place can only be filled by है 0 है, 0 or 5 है। सो कि 0 ले भर्नुपर्छ कि 5 ले भर्नुपर्छ? अहिले 0 छैन भने हामी 5 ले मात्रै भर्न पायौँ है। ल, सो there are है, सो there are हामी के भन्न सक्छौँ, there are, अब यहाँबाट लेख्न सक्छौँ हामी there are. अब यसमा चाहिँ 5वटा मध्ये एउटा आयो, त्यो के हो 5। अब यसमा कतिवटा आउन पायो है, यसमा अब जुनसुकै पनि हुन पायो, जुनसुकै पनि हुन पायो। त्यसो भए यसको लागि अब 4वटा अप्सन है, यसको लागि कतिवटा अप्सन, अब 5वटा मध्ये एउटा यहाँ आयो, एउटा यहाँ आयो भने अब कतिवटा बच्यो, 3टा बच्यो है। सो 3टा अप्सन है। त्यसैले अब चाहिँ तिम्रो के भयो भनेपछि so there are one option है, one option for ones place है, वान्स प्लेस, ठिक छ। ल, अनि त्यसपछि कतिवटा अप्सन, 4वटा अप्सन है, 4 अप्सन्स है फर टेन्स प्लेस है। अनि त्यसपछि 3 अप्सन्स है, 3 अप्सन्स फर 100 प्लेस है, 100 अपोस्ट्रोफी 100 प्लेस। ल, सो त्यसो भए therefore total number of ways है, total number of ways of forming 3 digit number है, 3 digit number Divisible by 5, divisible by 5 is कति हुने भयो हाम्रो? 1 इन्टु 4 इन्टु 3 मल्टिप्लाई गरिदियो, 1 चौके 4 तिया 12 है, 1 चौके 4, 4 तिया 12। सो 12 वेज हाम्रो आन्सर हो है। ल, सो 12 वेज हाम्रो आन्सर हो है। अब यहाँ 60 पनि दिएको छ भनेपछि how many number of 3 different digit numbers can be formed पनि भनेको रहेछ है। ल, सो अब तिमीले तिनवटा डिजिटको नम्बर छुट्टा छुट्टै बनाउनु पर्यो भने त यो त सिधा सिधा छ है, त्यो चाहिँ तिमीले आफै लेखिदिने राम्रोसँग मिलाएर है। ल, अब तिमीले 3 डिजिट नम्बर बनाउनु छ है, कतिको डिजिट नम्बर बनाउनु छ? 3 डिजिट नम्बर बनाउनु छ। कुन कुन युज गरेर? 2 3 4 5 6 भनेपछि यसको लागि कतिवटा अप्सन? 6वटा, जुनसुकै भर्न पनि पायो। 3 डिजिटको नम्बर बनाउनु छ भने, 3 डिजिटको नम्बर बनाउनु छ भने तिमीले यहाँ जुनसुकै भर्न पायो 6वटा भन्ने आटा है। ए सरी, 1 2 3 4 5, 5वटा रहेछ है। 5वटा डिजिटमध्ये जुनसुकै भर्न पायो। सो यसको लागि वान्स प्लेसको लागि 5वटा अप्सन, त्यसको लागि त्यसपछि यसको लागि टेन्स प्लेसको लागि 4वटा अप्सन, एउटा यहाँ आइहाल्छ। त्यसपछि कतिवटा अप्सन? 3टा अप्सन है। ल, so total number of 3 digit number कति हुन्छ हाम्रो? सो 5 चौकी 20 त्यहाँ 60 मिलाएर लेखिदिने 60 वेज है। सो यसै गरी लेखिदिने है। So now 5 options for one place, 4 options for tens place and 3 options for hundreds place. So total number of ways of forming 3 digit number equal to 5 into 4 into 3, 60 ways. ल, सो यसको मतलब 2 3 4 5 6 यी पाँचवटा डिजिटहरू युज गरेर हामी है टोटल 3 डिजिट नम्बर चाहिँ हामी 60 वटा बनाउन सक्ने रहेछौँ, जसमध्येबाट how many of them will be divisible by 5, जसमध्येबाट divisible by 5 हुने डिजिटहरू कतिवटा हुने रहेछन्? 12 वटा हुने रहेछन् है। ल, सो यसरी चाहिँ हामीले काउन्टिङ प्रिन्सिपलको न्युमेरिकल एकदमै क्रिस्टल क्लियर हुने गरी चाहिँ एकदम राम्रो कन्सेप्टका साथ चाहिँ हामीले सल्भ गर्यौँ। अब तिमीहरूको इक्जाममा या त यही है, या त यही, या त यस्तै क्वेसन चाहिँ तिमीहरूको इक्जाममा आउँछ है। ठिक छ, डिभिजिबल बाई 5 को ठाउँमा डिभिजिबल बाई 2 राख्देला है। अब डिभिजिबल बाई 2 हुनको लागि तिमीले के सम्झिनु पर्यो? डिभिजिबल बाई 2 हुनको लागि लास्टको डिजिट भनेको वान्स प्लेसको डिजिट कि 0 हुनु पर्यो है, कि चाहिँ हाम्रो कुनै पनि इभन नम्बर हुनु पर्यो है। जिरोलाई पनि इभन भनौँ है। सो लास्टको डिजिट इभन भएपछि मात्रै चाहिँ हाम्रो डिभिजिबल बाई 2 हुन्छ। अब डिभिजिबल बाई 2, अब तिम्रो इभन नम्बर कतिवटा छ त्यतिवटा अप्सन हुने भयो है, त्यो अनुसार जाने है। अब 4000 र 5000 को बिचमा भनेको छ 2000 र 3000 भन्नेला है। लेस देन 500 भनेको छ लेस देन 1000 भन्नेला है, लेस देन 1000 भन्नेला। तर कन्सेप्ट त त्यही हो नि है। त्यो भएको हुनाले तिमीहरूले यदि यो सबै कुराहरू राम्रोसँग यदि बुझेका छौ भने तिमीहरूले राष्ट्रिय परीक्षा बोर्डको इक्जाममा आउने कुनै पनि क्वेसन 100% सल्भ गर्न सक्नेछौ है। ल, यति कुराको चाहिँ म पुरा विश्वस्त छु, ठिक छ। ल, सो आज चाहिँ हामीले काउन्टिङ प्रिन्सिपल रिलेटेड चाहिँ न्युमेरिकल सल्भ गर्यौँ र भोलि चाहिँ हामी पर्म्युटेसनको चाहिँ हामी न्युमेरिकलहरू हामी सल्भ गर्नेछौँ। सो आजको काउन्टिङ प्रिन्सिपलको 100% फिक्स्ड न्युमेरिकल सिरिजबाट म चाहिँ बिदा हुन्छु। हवस् त, नमस्ते।